हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि च्याप्टर वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। त्यसै गरी साथीहरू, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गरेको छ है त। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2050 पुस 19, विक्रमसम्म 2050 माघ 19, विक्रमसम्म 2050 फागुन 19, विक्रमसम्म 2050 चैत्र 19 गते गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2050 पुस 19 गते है त। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको त? विक्रमसम्म 2050 पुस 19 गतेदेखि चाहिँ लागू भएको भने त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेपछि सबैभन्दा पहिले निजीकरण गरिएको संस्था चाहिँ कुन हो त? बाँसबारी है त। के त साथीहरू? बाँसबारी छाला जुत्ता कारखाना है त। बाँसबारी के त? छाला जुत्ता कारखाना है त। सबैभन्दा पहिले निजीकरण गरिएको संस्था भनेको चाहिँ कुन हो त? बाँसबारी छाला जुत्ता कारखाना है त। त्यसै गरी साथीहरू, तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि नेपालमा सार्वजनिक संस्थानलाई हैन निजीकरण गर्ने कार्य सुरु चाहिँ कहिले भयो त? निजीकरण गर्ने कार्य सुरु भनेको चाहिँ आठौँ योजनाबाट भएको है त। आठौँ योजनाबाट भएको। यो क्वेसनमा धेरै साथीहरू कन्फ्युज हुनुभएको छ, छैटौँ हो कि आठौँ भनेर। छैटौँबाट चाहिँ निर्णय मात्रै गरेको है त। छैटौँमा के गरेको? निर्णय मात्रै गरेको हो, तर व्यावहारिक रूपमा चाहिँ लागू भनेको चाहिँ आठौँ योजनाबाट चाहिँ भएको है त, अथवा कार्य सुरु चाहिँ आठौँ योजनाबाट चाहिँ भएको थियो है त। त्यसैले चाहिँ यसमा चाहिँ कन्फ्युज नहुनु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? अप्सनमा रहेका छन् 10वटा, 11वटा, 5वटा, 4वटा भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। सेवा क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 11वटा रहेका छन् है त। सेवा क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? 11वटा रहेका छन् भने त्यसै गरी यो सेवा क्षेत्र भनेको के त साथीहरू? यो सेवा क्षेत्र भनेको चाहिँ सबैभन्दा बढी है त। सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको पनि यो कुन हो त? सेवा क्षेत्र नै हो। त्यसै गरी सबैभन्दा कम भनेको कुन त? कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ व्यापारिक हो। कम भनेको कुन त? व्यापारिक क्षेत्र हो, जसमा चाहिँ कतिवटा रहेका छन् त? जसमा चाहिँ 4वटा संस्थानहरू रहेका छन् भने त्यसै गरी यो सेवा क्षेत्रमा चाहिँ मैले भनिहालेँ 11वटा चाहिँ रहेका छन् है त। नेपालमा जम्मा 6 प्रकारका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा धेरै चाहिँ सेवा क्षेत्रमा कतिवटा त? 11वटा रहेका छन् भने त्यसै गरी कम भनेको चाहिँ कुनमा त? कम भनेको चाहिँ व्यापारिक क्षेत्रमा, जसमा चाहिँ कतिवटा त? जसमा चाहिँ जम्मा 4वटा चाहिँ रहेका छन् है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 20, 25, 28, 15 गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 28वटा रहेका छन् है त। नाफामा चाहिँ कति रहेका छन् त? 28वटा रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, घाटामा चाहिँ कति त? घाटामा चाहिँ कति? घाटामा भनेका चाहिँ 15वटा है। घाटामा कति त? 15वटा रहेका छन् भने त्यसै गरी वित्तीय विवरण प्राप्त नभएका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 2वटा है त। के त? वित्तीय विवरण के त प्राप्त नभएका 2वटा है त। घाटामा चाहिँ कति? 15वटा। त्यसै गरी नाफामा भनेका चाहिँ नाफामा चाहिँ कतिवटा त? नाफामा चाहिँ 28वटा गरेर जम्मा कतिवटा रहेका छन् त सार्वजनिक संस्थान? जम्मा चाहिँ 45वटा चाहिँ रहेका छन् है त। सार्वजनिक संस्थानको सङ्ख्या भनेको जम्मा 45वटा चाहिँ रहेका छन् है त। 45 मध्ये पनि नाफा भनेका चाहिँ 28वटा, घाटामा चाहिँ 15वटा, त्यसै गरी वित्तीय विवरण चाहिँ प्राप्त नभएका चाहिँ 2वटा रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, संस्थागत सुशासनका मूल तत्त्वहरूमा देखाएको कुन पर्दैन भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् समानता र समावेशिता, उत्तरदायित्व, गोपनीयता, कानुनी शासन गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये पनि एउटा सही अप्सन छान्नुहोस् त। संस्थागत सुशासनका मूल तत्त्वहरूमा देखाएको कुन पर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, गोपनीयता चाहिँ पर्दैन है त। संस्थागत सुशासनका मूल तत्त्वहरूमा चाहिँ देखाएको कुन पर्दैन त? गोपनीयता पर्दैन। समानता र समावेशिता चाहिँ पर्छ, उत्तरदायित्व रेस्पोन्सिबिलिटी चाहिँ पनि पर्छ, त्यसै गरी कानुनी शासन पनि यो पनि चाहिँ पर्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका चाहिँ बढाउन के आवश्यक छ त? अप्सनमा रहेका छन् निजीकरण, सशक्त निगरानी र मूल्याङ्कन, वैदेशिक हस्तक्षेप, असंलग्नता भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका बढाउन के आवश्यक छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सशक्त निगरानी र मूल्याङ्कन है त। ल, त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको नेपालको राष्ट्र बैङ्कको सञ्चालकलाई पुनः कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् एक पटक, दुई पटक, जतिसुकै पटकका लागि, 7 पटकका लागि भनेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको नेपालको राष्ट्र बैङ्कको सञ्चालकलाई पुनः कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्ने व्यवस्था रहेको छ भने त्यसै गरी तपाईँले चाहिँ अर्को कन्डिसन के बुझ्नु पर्यो भनेपछि नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई है त, कसलाई त? गभर्नरलाई चाहिँ पुनः कति पटकका लागि चाहिँ नियुक्ति गर्न सक्ने व्यवस्था छ त? एक पटकका लागि है त। अब चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो, गभर्नरलाई चाहिँ एक पटकका लागि है त, गभर्नरलाई चाहिँ एक पटकका लागि हो भने त्यसै गरी नेपालको राष्ट्र बैङ्कको सञ्चालकलाई चाहिँ कति पटकका लागि त? जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्ने व्यवस्था रहेको छ है त। ल, त्यसै गरी साथीहरू अब हाम्रो चाहिँ अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँले चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गरेको छ है त। प्रश्न नम्बर 11 मा रहेको छ कार्यालयको महत्त्व कुन होइन त? अप्सनमा रहेका छन् सुरक्षा र गोपनीयता, सेवा केन्द्र, सहयोग र सञ्चार, त्यसै गरी मिलन केन्द्र गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त, अथवा कार्यालयको महत्त्व चाहिँ कुन होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। मिलन केन्द्र चाहिँ होइन है त। सुरक्षा र गोपनीयता पनि यसको महत्त्व रहेको छ, सेवा केन्द्र पनि यसको महत्त्व भइहाल्यो, सहयोग र सञ्चार पनि कार्यालयको महत्त्व हो भने त्यसै गरी यो मिलन केन्द्र भनेको चाहिँ कार्यालयको चाहिँ महत्त्व होइन है त। त्यसैले चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर डी। प्रश्न नम्बर 12 मा रहेको छ सङ्गठनभित्रको सञ्चारलाई कति भागमा विभाजन गर्न सकिन्छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सङ्गठनभित्रको सञ्चारलाई कति भागमा विभाजन गर्न सकिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त। दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ है त। के के हो त? एक भनेको चाहिँ आन्तरिक सञ्चार, एक भनेको चाहिँ आन्तरिक सञ्चार र अर्को भनेको चाहिँ बाह्य सञ्चार है त। बाह्य सञ्चार गरेर दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ पत्र व्यवहारमा कस्ता गुणहरू आवश्यक पर्दछ त? अप्सनमा रहेका छन् स्पष्टता, पूर्णता, शुद्धता, माथिका सबै भनेको छ प्रश्नले। यसमध्ये सही अप्सन छान्नुहोस् त, पत्र व्यवहारमा कस्ता गुणहरू आवश्यक पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, माथिका सबै है त। स्पष्टता पनि हुनु पर्यो हैन, पूर्णता हुनु पर्यो, शुद्धता हुनु पर्यो है त। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, माथिका सबै है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 भनेको छ। यसको सही एन्सर दिनुहोस् त साथीहरू, सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 4 भागमा है त। 4 भागमा चाहिँ के गर्छ त विभाजन गर्न सकिन्छ भने के के हुन् त ती 4 भनेका चाहिँ? एउटा भनेको चाहिँ अति महत्त्वपूर्ण अभिलेख, अति महत्त्वपूर्ण अभिलेख, दुईमा भनेको चाहिँ महत्त्वपूर्ण अभिलेख, तिनमा भनेको चाहिँ उपयोगी अभिलेख र चारमा भनेको चाहिँ के त कम उपयोगी अभिलेख गरेर चाहिँ जम्मा चार प्रकारमा चाहिँ के त विभाजन गर्न चाहिँ सकिन्छ है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ विश्वमा आधुनिक नागरिक वडापत्रको अवधारणा कहिलेदेखि सुरु भएको त? अप्सनमा रहेका छन् 1991 जुलाई 22, 1992 जुलाई 22, 1993 जुलाई 22, 1994 जुलाई 22 गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त, विश्वमा आधुनिक नागरिक वडापत्रको अवधारणा कहिलेदेखि सुरु भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1991 जुलाई 22 देखि चाहिँ सुरु भएको भने त्यसै गरी यसको अवधारणा चाहिँ कसले ल्याएका हुन् त? बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका हुन् है त। कसले ल्याएका हुन् त? जोन मेजरले चाहिँ ल्याएका हुन् भने त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि नेपालमा चाहिँ औपचारिक रूपमा चाहिँ विक्रमसम्म 2056 है त, विक्रमसम्म 2056 सालबाट चाहिँ नागरिक वडापत्रको चाहिँ सुरुवात भएको थियो त। कहिले त? विक्रमसम्म 2056 सालबाट चाहिँ सुरु भएको थियो त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।